यो हाम्रो उलारी नगरसभाको कार्यालय। यो चाहिँ उलाबारी नगरसभाको कार्यालय हो। हाम्रो उलारी नगरसभा मङ्गोल नेसनल अर्गनाइजेसनका नगरसभा मोहनबहादुर राईज्यूको घर हो। यहाँ हाम्रो अध्यक्षज्यू कता हुनुहुन्छ? ए यता भाँडा। जय मङ्गल बाङ्गा,
ओहो जय मङ्गल है।
के गर्दै हुनुहुन्छ बाङ्गा?
होइन यहाँ भर्खर आइपुगेर चाहिँ यहाँ
ए भाँडा माझ्दै हुन्छ।
यसो हाल भाँडा माझ खुवाउँदै गरेको नि हो। के गर्नु अब, एक्लो जीवन भएपछि यो नगरी नहुने, कसले गर्छ?
हैट, काम त गर्नुपर्छ।
एकजना कता एकजना कता, अब घरको मान्छे कति भ्याउँछ, पकाउनु तुलाउनु यहाँ पर्छ, अनि यसो सघाउनु पर्यो नि
हो, गाह्रो त गाह्रो। ए बाङ्गा त यहाँ जुठाभाँडा गर्दै हुनुहुँदो रहेछ
भनेर भिडियो गर्दै गरेको। हाल्नु चाहिँ नहालौँ है, यो अरूले हेऱ्यो भने त खतम पार्छ साथीहरूले।
भनेर नि। होइन, हाल्दिनँ यसो।
ए यो त यो भाँडा मस्काउने पो रहेछ भन्छ होला।
त्यसरी भनेर त त्यस्तो भन्नु त कसले भन्छ र, अलिक नबुझ्नेहरूले भन्छ।
त्यो
मान्छेले काम भनेको जे पनि गर्नुपर्छ, यो एउटा उदाहरण पनि दिनुपर्छ।
होइन, मैले त सानैदेखि हो नि यो सबै काम गर्दै आएको, के गर्नु, बुढो भएर पनि धर पाइएको छैन।
काम त जे पनि गर्नुपर्छ।
अब जिम्मेवारी नलिउँ भने साथीहरूले पनि थुपारिदिन्छ, जिम्मेवारी पनि घरमा आयो भाँडाकुँडा थुप्री बसेको हुन्छ। हाम्रो मान्छेलाई हरेक गर्दै बुझायो कुरा बुझ्दैन, के गर्नु अब,
भिडियो बनाइदिउँ मा?
हार्नु भएको छैन, नबनाऊ है भिडियो त।
होइन, काम गरेको त मल ओसारेको, ढुङ्गा ओसारेको, भात पकाएको, जुठाभाँडा गरेको सबै पो।
हर्केलाई हर्केले सिकाएछ भन्छ, तर यो त अब
अनि ऊ नजन्मिँदैदेखि पुर्खाले गरेको कामहरू, श्रमदान गरेको।
त्यसो त हर्के त हिजो अस्तिको केटो हो
अनि साँच्ची यो मधुमल्लादेखि माथिको त्यो एक पाइलेको बाटो त अनि हाम्रो बाङ्गाहरू को को दिवाहरू गएर अनि श्रमदान गरेको अरे।
होइन। अनि हप्ता हप्ता दिन चाहिँ उयो श्रमदान गर्नु पर्यो नि हौ।
अनि त्यसो भन्छ त नि हाम्रो भगेपा बाङ्गाले अस्ति भनेको त नि।
होइन यही बाटो अनि हो त, होस्।
अनि अहिले हिजो अस्ति आएर श्रम सुरु भएको भन्छ। अनि उहिले बाजे बराजेदेखि गरेको रहेछ त नि श्रम।
यो त युट्युबरले हर्केलाई बढाइ चढाइ गरेर चाहिँ उयो गरेको, गर्नु चाहिँ गरेकै छ होइन, नगरेको होइन, गरेको हो।
नगरेको त होइन, गरेकै हो,
तर श्रमदानको काम चाहिँ पहिले साफी गरेको नि।
पहिल्यैदेखि भएको हो।
हामीले गाउँ गाउँमा बाटो खनेर कि
त्यसो भने त पहिला हाम्रो बाउ बाजेदेखि पो सिकेको रहेछ त।
हो त, हामीले अब कालीझोरदेखि घर जानेसम्म बाटो खनेर लगेको श्रमको नि सबै।
ए श्रमबाटै,
कहाँ अहिले जस्तो जेसिबी थियो जेसिबी थिएन नि त्यतिखेर, खालि फरुवा ज्याम्पाल कोदालोले गैँती बाटो खन्ने त त्यस्तो पो थियो।
श्रमदानबाटै। ए
अनि त्यो एक पहिलेको मधुमल्लादेखि उँभो जाने बाटो त अनि महिनामा हप्ता दिन श्रमदान दिनु पर्थ्यो।
ए अँ
अनि चामल बोकेर हाम्रो बुवाहरू जानुहुन्थ्यो। म पनि त्यतिखेर त सानो सानै थिएँ, तर त्यो बाटो अहिले पनि लगभग सफल भइसकेको छैन राम्रो गरी चाहिँ।
ए छैन,
अब राज्यले त्यो यसो भोट लुटी खानुलाई चाहिँ दुःख गरेको मात्रै रहेछ।
बन्यो।
अब राज्य लागि परेकै भए त त्यो असम्भव हुने त कुरै थिएन। तर मधुमल्लाको बस्ती धेरै, अनि त्यहाँ चाहिँ भोट झार्नुलाई चाहिँ हरेक उपाय गरेको रहेछ क्या अहिले बुझ्दाखेरि। अनि माथि मिग्लाजुङ जाने बाटो श्रमदानले नै निकालेको हो।
ए अँ हो त हो,
पछि पो भर्खर पोहोर मात्रै पिच हुँदैछ रमिते जाने बाटो, आइतबारे जाने बाटो भन्छ नि, त्यो त्यतिखेर सबै श्रमदानले नै त्यो बाटो खनेको।
रमिते जाने बाटो हो। त्यो त्यति बेला त खनेको हाम्रो गाउँबाट पनि
अनि यही हात्तीमारा यहाँ किसान चोकदेखि धबेनीसम्मको श्रमदानले बनाएको पहिले, लालमाटी खाखरबारी सबै श्रमदानले गरेको।
हो। सबै।
अहिले मान्छेहरू श्रमदान गर्यो भने यत्तिकै युट्युबहरू पुग्छ, अनि आमामामा हाइलाइट।
अनि ठुलो ठुलो काम पो पहिला श्रमदानबाट त हुन्थेछ नि।
अब मै सानो सानो काम हुन्थ्यो त, कति गएको गएको नि त्यस्तो श्रमदान।
तपाईँहरूले त बाङ्गा पनि जानुहुन्थ्यो खन्नु? ए
अब
आजसम्म श्रम गरि नै राख्नु भएको छ, तर मिडियामा त आउँदैन फेरि हाम्रो त।
होइन, अब हामी भनेको मिडियामा हाइलाइट हुनु पनि खोज्दैनौँ, चाहँदैनौँ पनि।
र त्यस्तो अब यो हाम्रो त जिम्मेवारी हो नि त, श्रम गर्नुपर्छ भन्ने कुरो त जिम्मेवारी जत्तिकै हो नि त।
जिम्मेवारी हो।
अब जन्मेर खानुपर्छ, हुर्किनुपर्छ, छोराछोरी पाल्नुपर्छ भनेपछि त श्रमदान नगरी त धान पनि फल्दैन, श्रम नगरी कोदो फल्दैन। अनि
ल दर्शकबिनहरू, यहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाको अध्यक्ष हाम्रो अङ्कल मोहनबहादुर राईज्यूले
मान्छेहरू अनि अहिले श्रमदान गरे भनेर, सामाजिक काम गरे भनेर भन्छ।
जुठो भाँडाहरू माझ्दै हुनुहुन्छ।
मलाई त लाज लागेर आउँछ त्यस्तो सामाजिक काम, हजारौँ सामाजिक काम गर्दाखेरि यहाँ हाम्रो लेखाजोखा कसैले गर्दैन।
मैले यहाँ साइडबाट भिडियो गरिरहेको छु।
अनि अहिले भर्खर हतार युट्युबहरू निकालेर श्रमदान गर्दैछु भन्दै प्रचारमा आउँछ भोटको लागि। भोट जित्नु छ भने त काम गरेर देखाउ न, आफै दिइहाल्छ नि जनताले। स्वच्छ तरिकाले काम गर्नु, निस्वार्थ तरिकाले। यहाँ त समाजसेवा गरे भन्दै भ्रष्टाचार गर्दै लुट्यो अनि आफ्नो भुँडी अघायो।
केही गरे जस्तो गर्यो।
अनि गरेको छु त मैले पनि श्रमदान, समाजसेवा गरेको छु त भनेर नाटक गर्यो। अनि दुखीहरूको गरिबहरूको चाहिँ नाममा भोट लुट्यो। अनि हेर्नु त सर्वहाराको नेतृत्व गर्नेहरूको घरमा कत्रो कत्रो पैसाको थाक रहेछ। यसपालि त हेरियो त,
हो, हेरियो
हामी यसरी आफ्नै पैसा अहिले सिटामोल खानु पर्यो भने चाहिँ, अहिले केही बिमार लाग्यो भने अनि खोज्नुपर्छ चाहिँ पैसा चाहिँ हराएको जस्तो गाउँ गाउँमा चाहिँ कोसँग छ भन्दै खोज्नुपर्छ।
छैन।
उनीहरू चाहिँ पैसा लुकाएर चाहिँ ब्याङ्क टाँट पल्टी अरे, के जाति कुजाति, अनि ऋण लियो। ऋण लिने नाम बहानामा पैसा चाहिँ त्यसरी लुकाउँदो रहेछ शोषकहरूले। अनि त्यही शोषकहरूलाई फेरि सपोर्ट गर्छ यहाँको झोलेहरूले। के भन्नु अब, पहिले झोलेहरूलाई चाहिँ बनाउनु मन लाग्दैछ म त, के गर्नु, बुढो भइहाल्यो। अब मुखलाई मात्रै बनाएर हुँदैन, छुयो कि लडी गइन्छ आफू।
अब भौतिक कारबाही नगरे पनि नीतिगत कारबाहीतिर अब राजनैतिक रूपमा।
अब त्यही हो, नीतिगत कारबाही नै हो मङ्गोल नेसनल अर्गनाइजेसनले त जानेको। डाक्टर गोपाल गुरुङज्यूले पनि त्यही नीतिगत चाहिँ लडाइँ लड्नु सिकाएर जानुभएको छ। र यही रहेछ सबैभन्दा ठुलो बाटो पनि, कसैलाई चाहिँ क्षति पनि नहुने, धनजनको क्षति नहुने, हरेक संरचनाहरूको क्षति नहुने।
तर नीतिगत लडाइँ चाहिँ वैचारिक लडाइँ लड्दा अलिक ढिलो चाहिँ हुने रहेछ होइन अध्यक्ष?
ढिलो चाहिँ हुने रहेछ, तर आइसकेपछि फेरि त्यो एकचोटि आइसकेपछि त्यो अब मर्दैन।
फेरि परिवर्तन भइसकिसकेपछि स्वतःस्फूर्त।
सयौँ वर्ष चाहिँ त्यो चाहिँ जहिले तहिले टिकिरहन्छ।
हो, त्यो पनि हो
यो त्यही भएर मलाई साह्रै ठिक लाग्छ मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले जुन लड्दैछ नि लडाइँ,
लडेको। हजुर,
नभए म अहिले किन लाग्नु बुढेसकालमा। यसो चाहिँ
भाँडा त साह्रै टल्कै टल्काउनु भयो त।
होइन, अब खरानीमा साबुन, साबुनमा किराती मिसाएर
अब यो एकात्मक हिन्दूवाद ब्राह्मणवादले ग्रसित अब समाजको चेतना पनि यसरी नै टल्काउने बेला भयो।
होइन, यो बाहुनहरू बाठो बाठो भन्छ कि मान्छेले, तर बाठो होइन।
हजुर,
यिनीहरू भ्रष्टाचार गर्नु, झुक्क्याउनु होइन।
त्यो चाहिँ त्यसरी चाहिँ जानेछ।
अहिलेसम्म नभएको कुराहरूलाई हुबहु बनाएर हौ झुक्क्याएर जितिरहेछ हौ यिनीहरूले स्वार्थको निम्ति। सीमाहरू देश त टाँट पार्यो नि त। अब अझै पनि अब हामी यत्रो पर्दाफास भइसक्दा पनि हामीले बुझिएन भने अब कसरी चाहिँ हुन्छ हौ?
ल दर्शकबिनहरू,
होइन, लक्ष्मी पूजा गर्दा धनको रास हुन्थ्यो भने किन अर्काको देश जानु हौ? सरस्वतीको पूजा गर्दाखेरि ज्ञान पाइने भए, चेतना हुन्थ्यो भने किन यहाँदेखि चाहिँ त्यो नेताहरूको छोराछोरी चाहिँ बाहिर देश पढ्नु पठाउँछ? हामी चाहिँ यहाँ डाक्टर पढ्छु भन्दा पनि हाम्रो छोराछोरीलाई पढाउनु सकिएको छैन। यिनीहरूले हेर त,
उदाहरण ठ्याक्कै आइपुग्यो कि दाजु।
यी यिनीहरू नै हो यो।
भाँडा त दह्रो मार्दो त।
अहिले जति पनि तोड्ने फोड्ने सबै यिनीहरू नै हो। सेटिङमा चाहिँ सबै अहिले उनीहरूले 1950देखिको यताको चाहिँ एभिडेन्सहरू मास्नको निम्ति, लुकाउनुको निम्ति चाहिँ जलाउने यिनीहरू नै सबै हो। त्यो बाहना मात्रै हो अहिलेको यो के अरे जेनजी त बाहना मात्रै।
जेनजी। तपाईँ हेर्दै हुनुहुन्छ विचार परिवर्तन।